धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँको हातले बनाएको त म 20 पनि मिठो मिठो मेरो दिदी। लभ म्यारिज हो?
यस।
कसरी लभ पर्यो हौ?
I love you भनेको छैन।
कस्तो दामी दिदी।
कसम यार।
सुरु गर्न आँटिरहेको छौँ। ओ यस्तो राम्रो। यो दुईटा बक्साको 14,000 परेको।
मुस्कानको ओठ सेक्सी छ कि यो ओठ सेक्सी छ, ल पहिला भन्नु।
हेलो एन्ड नमस्कार everyone, welcome back to our channel Pratibha Muskan once again. So आज चाहिँ हामी के गर्न गइरहेको छौँ भने आज चाहिँ हामी टाइटलबाटै थाहा पाइसक्नु भयो होला, गुरुङ इटिङ च्यानल दिदीसँग भेट्ने। कस्तो त्यो गुरुङ इटिङ च्यानल भन्ने बानी भएर त्यो दिदीको नामै गुरुङ दिदी भन्नु मन लाग्ने क्या है, तर रियलमा चाहिँ दिदीको नाम मुना हो। सो हामी चाहिँ मुना दिदीलाई भेट्न गइरहेको छौँ। भेट्न त के भन्नु, खानु, त्यहाँ पनि गम गम खान गइरहेको छौँ। सो के हुन्छ भनेर हेर्दै जानु होला। Let's go. यो कसको स्कुटर सार्नु भएको तपाईँले? हाम्रो स्कुटर त उता रातो।
घर अगाडि ल्याउनु। हाई एभ्रिवान, यहाँ हेर्नुहोस् गुरुनी दिदीको। म त उसको स्कुटर होला भनेर यता सारेँ कि।
खुल्ला सारी यो उयो गर त, म लिएर आउँछु। तपाईँलाई गरौँ होला।
धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई नि। तर दिदी तपाईँले केही नराम्रो काम गर्नुभएको छ? अनेस्ट भन्नु न।
छैन।
होइन, तपाईँ किन न तपाईँ किन पुलिससँग लुक्न आयो हो यस्तो कुनामा बस्या? मा कसम।
मलाई थाहा थियो उसले यस्तै यस्तै केही भन्छ भनेर।
ल म स्कुटर राख्छु।
टाउको दुख्यो भयो मलाई त कस्तो।
भोकले होला।
भोकले भोकाइ धेरै भोक लाग्यो भने मलाई।
नमस्कार भेट्ना, नमस्कार। सन्चै हुनुहुन्छ? हुन्छ है।
आफै बनाएको हो।
तपाईँ त कुक हो यार, दामी। तर
होइन होइन होइन, खाएपछि मात्रै भन्नु है त्यो कुरा चाहिँ, अहिले नभन्नु।
बास्ना त हरर आइरहेछ त अनि।
यो तड्काको त आइहाल्छ नि।
ए कस्तो आफ्नो तारिफ गर्दा पनि हेर्नु न।
तड्का लगाउनु लागेको नि। है ल, धन्यवाद। अब आज यस्तो मिठो मसिनो बनाएर खुवाउँ भनेको नि त प्रतिभा एक्स मुस्कानलाई।
साँच्चै।
धन्यवाद।
त्यस्तो।
होइन होइन, मिठो भए पनि जे भए पनि होइन, मिठो मानेर चाहिँ खाइदियो है अरे के अझै।
दिदी थोरै होला नि, फेरि खानेकुरा यस्तो मिठो।
तपाईँको हातले बनाएको त
हेर न, दाल अलिकति उस भएछ कि पातल पातल।
तपाईँको हातले बनाएको त म 20 पनि मिठो मिठो मेरो दिदी।
फेरि त्यहाँ मुस्कान ढल्ला है फेरि।
दिदी भने त लास्टमा।
होइन, तिमीले त मलाई कहिल्यै भनेन त त्यस्तो होला फेरि।
भने छुइनँ त्यो तँलाई।
छैन ल, छैन अझै के।
अब यो उसलाई त लाइनै हानेर पठाएको हौ दिदी, के भन्नुहुन्छ?
ए एउटा लाइन हानिदेऊ न त, सायरी जाओस् न एउटा सायरी।
फेरि।
दिदीलाई दिदीलाई
फेरि।
हानिदेऊ न यार सायरी, साँच्ची हो।
मलाई नि सुनाउँछ।
अब कहाँ भन्ने बित्तिकै हुन्छ त हौ।
ल भयो, हाम्रो इच्छा नभयो भने मार्ने भयो नि।
तपाईँलाई के लाग्छ यो विषयमा?
मेरोमा त चलेकै छैन टिकटक।
टिकटक चलाएको छैन?
अह, चलेको।
भिपिएन बिना चलिरहेछ त।
भिपिएन बिना।
कता भिपिएन दियो?
अब के छ विचार?
भिपिएन? भिपिएनमा त उहिले चलेको थियो नि।
भिपिएन बिना।
त्यही त, मेरो फोनमा चलेको छैन भने।
ला।
अँ, चलेको छ नि, मैले हिजो ट्राई गरेको, चलेको छैन। त्यो मेरो मुखबाङको यस्तो भिडियोहरू हाल्नु पऱ्यो भनेर सोचेको त छैन चलेको।
तर तपाईँ त लास्टै मेहनती लाग्छ यार मलाई त।
होइन, अलिअलि त यो पनि हुन्छ नि मेहनती, तिमीहरू पनि त मेहनती छौ नि होइन?
छैन हौ हामी तपाईँ जति।
यत्रो सानो उमेरमा यत्रो देश खाएर बसेको YouTube community, Nepali YouTube community खाएर बसेको मान्छे।
फेरि फेरि ल यो चाहिँ अति भयो यार।
युट्युबरले भन्नुभयो जो चाहिँ नेपालको होइन यस्तो राम्रो मुकबाङ गर्छ है।
नम्बर 1 मुकबाङ्गर।
ए होइन, एउटा कुरा चाहिँ नम्बर 1 कहिले पनि कोही पनि बसिरहन सक्दैन।
ए होइन,
हेर, नम्बर 1 तिमीहरूले बनाइदियो, एकदम खुसी लाग्छ होइन, सबैले भन्छ नम्बर 1 दिदी भनेर होइन, तर अब त्यो खुसी लाग्छ। तर मैले भन्न खोजेको कि भोलि पर्सि मभन्दा बेटर मान्छेहरू आउँछ नि त होइन। कोही पनि नम्बर 1 त भोलि पर्सि मुस्कान बेटर होला, उसको त अहिले त मुस्कानको पनि साथीहरू उसको पनि आइरहेछ है अहिले त पुरा मुकबाङ भट्टा भट्ट।
यस्तो म आए पनि तर मुकबाङ भन्ने बित्तिकै सुरुमा त नाम त तपाईँको हुन्छ नि त।
तपाईँ पनि हो नि त हाम्रो इन्सपिरेसन तर है।
तपाईँ हो नि त, तपाईँले गरेर हो नि त मलाई पनि होइन। अनि त्यही हो।
तपाईँको भिडियो हेर्दै खानु मन लाग्छ नि त।
है, धन्यवाद। होइन, अहिले त मुस्कान बहिनीको पनि राम्रो राम्रो भिडियोहरू आइरहेको छ। प्लिज मुस्कान बहिनीको मुकबाङ च्यानल चेकआउट गर्नु होला यदि तपाईँहरूले गर्नु भएको छैन। I know सबैहरूले हेरिसक्नु भएको छ, तै पनि हेर्नु छुटपुट हुनु भएकोहरूले सुन्नु होला मेरो मुस्कान तामाङ भनेर नयाँ एकदम ब्रान्ड न्यू मुकबाङ च्यानल आइसकेको छ। सबैहरूले साथ दिनु होला, माया गर्नु होला, हेरिदिनु होला।
धन्यवाद, धन्यवाद। मेरो पनि अब मुकबाङ्गर बुढी भएपछि त म त अब म्यानेजरको पो हुनु पर्यो दिदी छिटै। अब के लाग्छ तपाईँलाई यो विषयमा? म चाहिँ उसको म्यानेजर, अकाउन्टेन्ट, होइन?
म्यानेजर? उसको त अब होल लाइफ पार्टनरै तिमी भएपछि म्यानेजर, अकाउन्टेन्ट सबै सबै हुनु पर्यो, कुक सबै हुनु पर्यो नि तिमी त।
सबैमै।
तिमीले मिठो मिठो बनाएर खुवाउँछ होइन उसलाई?
तलब कति दिने तलब?
तर मैले प्रायः जस्तो मैले मुकबाङ गरेको चाहिँ मैले एउटा पकाउँदिनँ है, एउटा पकाएको नि।
बेबी क्या मिठो भएछ, तिमीले त क्या मिठो गराइदिनु भएछ भनेर भन्छ नि उसले, हो कि होइन?
म तारिफ पनि गर्छु है दिदी।
हो, मलाई थाहा छ।
हो।
कहिले कहिले साग चाहिँ खान छोड्छ, अरू सबै मिठो बनाएर खान्छ।
साग त उयो
साग त
दिदी के भन्छ अरे, साग त मलाई उयसको मिठो लाग्छ नि।
के को?
तपाईँलाई चाहिँ के को मिठो लाग्छ भन्नु न?
मलाई त सबै मनपर्छ साग।
मलाई चाहिँ उयसको मिठो लाग्छ है, तर फर्सीको मुन्टा सबभन्दा मिठो लाग्ने मलाई फर्सीको मुन्टा।
फर्सीको मुन्टा? मैले फर्सीको मुन्टा ल्याउनै लाग्ने गाइज, मिस्टेक भयो अलिकति।
तर
त्यो रायोको साग त यसको घाँटीमै अड्किन्छ।
छानेर तिमीलाई नि त के गर्नु अब, हालिहालेँ। हामी खान्छौँ, उसलाई दिन्छु म।
तर फर्सीको मुन्डा चाहिँ मैले अहिलेसम्म बनाएको खाएको चाहिँ सबभन्दा मिठो लाग्ने मलाई मेरो मम्मीको।
मम्मीको। ए।
यस्तो मिठो बनाउँछ है दिदी, केही हाल्दैन, केही हाल्दैन, झ्याइँ झुइँ गर्छ।
कसरी जुवा
त्यो मासु भन्दा पनि मिठो लाग्छ अनि म नखाने नि मम्मीसँग।
मलाई त फेरि त्यो फर्सीको मुन्टा पकायो भने दालै चाहिँदैन, फर्सीको मुन्टासँग मात्रै खाने ल्याम्लो।
है,
कस्तो मिठो हुन्छ, दामी हुन्छ है साथीहरू।
Thank you.
त्यो चाहिँ है, त्यो चाहिँ म
तपाईँलाई खाना बनाउनु मनपर्छ कतिको?
खाना बनाउन चाहिँ अलिअलि मनपर्छ, खाना चाहिँ साह्रै मनपर्छ।
पोइन्ट है, पोइन्ट, पोइन्ट है, पोइन्ट।
तर मलाई चाहिँ भन्ने हो भने मलाई चाहिँ खाना मात्रै मनपर्छ।
हो, यसलाई त दिदी होइन, तर यसले
होइन, यस्तो छ नि त, उसलाई धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ, उसलाई पकाएर खाऊ भन्ने मान्छेहरू हुनुहुन्छ।
ला, दिदीले दिदीले भन्नुभएको भेनाले माया गर्नु हुँदैन तपाईँलाई
त्यही भएर हो नि त।
के त्यही भने।
के माया दिदी?
भेनालाई माया, भेनाले धेरै माया, भेनाले माया मात्रै गर्नुहुन्छ, पकाएर दिनुहुन्न, किनकि भेनालाई पकाउन आउँदैन। कास मेरो पनि प्रतिभा जस्तो पार्टनर भएको भए मिठो मिठो बङ्गुरको मासु बनाएर खुवाउनुहुन्छ होला।
भेना जतिको फेरि सोझो छुइनँ नि म।
तर भेनाले त जान्दैन हौ, बल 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 के भन्छ अरे, चिया चाहिँ बनाउँछ है, चिया चाउचाउ बनाउँछ।
चाउचाउ।
के
त्यही भएर आउँदैन कि के पनि।
हेर्नु न, यसले त कहिल्यै चिया खाँदैन जिन्दगीभरि, त्यही भएर अलिकति खट्को चाहिँ हुन्छ। मलाई फेरि कस्तो चिया खानु मनपर्छ।
त्यो चिया लभर हो नि त म फेरि।
यसले त चिया खान्न, केही खाँदैन यार।
दिदी होइन, सोह्र जस्तो ठाउँ त चिसो हुन्छ, मान्छेहरूले चिया खान्छ नि, म त अहँ।
त्यहाँ त हामी एक किटली।
ओइ बेबी हेर न, ए ओइ बेबी यहाँ हेर न, यहाँ हेर, यहाँ हेर न, अड्काउने नि छैन।
यो म्याग्नेट हो नि त अनि गरौँ है साथीहरू।
ल ल साथीहरू सब सुरु।
यहीँ गर्ने कि तल गर्ने?
हामी यहीँ प्लेटिङ गरेर लाने हो, तल फोटो खिच्ने हो। एकचोटि सर पखालौँ ल।
हस्।
हाम्रो नेवारीहरूको चाहिँ थाली पखालेर सबै थाली भयो भने थाली पखालेर राख्ने चलन छ है फेरि।
ला तपाईँ त नेवारी पो रहेछ यार, नेवारी पो रहेछ है, थाहै थिएन मलाई।
ल साथीहरू, यो भएन है, मुस्कान र प्रतिभालाई अहिलेसम्म थाहा थिएन अरे म नेवार हो भनेर।
होइन, मलाई अब तपाईँहरू सबजना भन्यो गुरुङ इटिङ च्यानल भनेर, गुरुङ दिदी गुरुङ दिदी भनेर, ओहो तपाईँ त
I mean म त गुरुङ नै हो होइन, मेरो मम्मी बाबा सबै गुरुङ नै हो, म गुरुङ नै हो, तर नेवारसँग बिहे भएको।
तर थाहा थिएन। लभ म्यारिज हो?
यस, हजुरहरूको जस्तै हो।
कसरी लभ पर्यो? कसरी लभ पर्यो हौ?
हाम्रो त त्यस्तो भएन हौ।
ए कस्तो लजाउँदै भन्नुभएको, सुन्नु न थोर थोरै।
म चाहिँ कालो प्लेटमा खान्छु है, म यो निकालिदिन्छु, यो म झ्याउलाएँ।
ल ल ल भन्नु न थोरै।
के?
स्कुल पढ्दा कलेज पढ्दा हो कि यत्तिकै?
नो, ऊ त मेरो जवानीको लभ हो नि, भन्दा जवानी होइन, बुढेसकालको लभ हो नि।
ए फेरि
कति लभ परेर बिहे गर्नुभएको भन्नु त?
हाम्रो त्यस्तो साह्रो लभ परेर I love you साइ लभ you त्यस्तो कसैले पनि भनेन है। हाम्रो के पनि भएन त्यस्तो, we just knew we are for each other भनेर होइन। एन्ड then
यत्तिकै लिङ्क, यत्तिकै क्लिक भयो।
यतिकै हो, यतिकै होइन कि त्यो छँदै छैन कि, सबैले सोध्छ लभ स्टोरी के हो भनेर सोध्छ, छैन के, के पनि छैन क्या त्यस्तो।
अनि बिहे भएपछि त I love you त भन्नुभयो होला नि कि अहिलेसम्म भन्नुभएको छैन?
भनेको छैन, भनेको छैन के, पत्याउँदैन भेनालाई।
अहिलेसम्म I love you भन्नुभएको छैन? तपाईँ अस्ति यस्तो नगर्नु ल, म त जान्छु यार।
यो फुटेज भेनाको लिनुपर्छ, जाऊ छिटो छिटो।
तपाईँ कसम भन्नु त I love you अहिलेसम्म भन्नुभएको छैन?
भनेको छैन के, I don't know, भनेको छैन।
किन? सानो यो त भएन।
तर त मलाई दिनभरि I love you भनेर वाक्क पार्छ।
हेर्नु त कसैलाई त्यही कसैलाई हेर्नु त वाक्क भएको भगवान् प्रभु।
यहाँ I love you भन्ने मान्छे नभएर उत्पातमा चाहिँ तिमी वाक्क लाग्यो।
होइन साथीहरू, आज जे पनि हुन्छ दिदी र भेनाको I love you र I love you two चाहिँ सुनेरै जानुपर्छ है, अरू त यस्तै हो।
त्यस्तो नभन है, त्यस्तो नभन।
त्यो चाहिँ
राइस छ नि, यो राइस चाहिँ हाम्रो घरको लोकल टाइपको हो कि मिक्सवाला राइस है।
लोकल हो। नेवारहरूको त बेसमारी लोकल हुँदो रहेछ है।
यो लोकल भने प्योर लोकल पनि होइन
हामी माथि टोखामा लोकलै खान्छौँ।
हो।
मिक्स छ कि मन नपर्न सक्छ यो राइस पछाडि फेरि।
नेवारहरू बदलेर।
न्युयोर्कको तर लास्टै टेस्टी
खानाको परिकारहरू चाहिँ लास्टै धेरै हुने। तपाईँलाई त आउँछ होला है बनाउनु सबै?
आउँदैन हौ मलाई, आउन त आउँछ मलाई त्यो त्यस्तो पुरा त्यो नेवारको हातको जुन टेस्ट हुन्छ नि त्यो चाहिँ मेरोमा छैन।
किनभने तपाईँको हात त गुरुङको हो नि त, होइन?
त्यो
राइस कति खाने राइस हेर है,
ठिक्क ठिक्क। म चाहिँ
यति त खाइहाल नि मजाले। म फेरि अनि भाँडा भात हाल्ने मान्छे
ए खान्छ मिल्नु
म
पनि हुन्छ त्यहाँ स्ट्यान्ड बाईमा हेर्न।
असिस्टेन्ट, तैँले यसले त मलाई बोलाउँदाखेरि नि असिस्टेन्ट पानी यस्तो भन्छ नि हतार हतार।
दिदी गर्छ भनेर भेना भाग्नु भयो,
तपाईँहरू अति भयो यो दिदी भएन, दुईटा छोरा I love you बिनै
छोरी भइसक्यो
I love you भने छैन,
यो गाह्रो।
है।
ओल्ड कपाल टाइपको हो कि
ओल्ड ओजी कपाल।
खै ओजी हो कि के हो थाहा छैन त्यो चाहिँ, तर ओल्ड कपाल चाहिँ हो।
सो यहाँ दिदीले हाल्दै हुनुहुन्छ साथीहरू सबै हेर्नुहोस्।
तर
म कस्तो उस भयो कि म प्लेटिङ कसरी गरौँ भयो क्या, एकदमै म एकदमै कन्फ्युज भएँ आज।
तपाईँलाई जसरी मन लाग्छ त्यसरी गर्नु न, सजिलो
त्यसरी
होइन जसरी भने नि हामीलाई सजिलो हुने तरिकाले पनि गर्नु पऱ्यो नि त, सबैलाई सजिलो हुने तरिकाले।
तरिकाले। ठिक छ। मुस्कानको त फेभरेट हो नि यो।
आमा होइन कि तर मेरो फेभरेट हो
कुटी
कस्तो दामी देखेको।
दिदी, कसम यार, thank you यार, मेरो फेभरेट हो यार यो।
गड
म पनि भाग्यमानी रहेछु साथीहरू, मैले त झन्डै गर्दिनँ भनेको थिएँ।
खानु पाएँ।
मुस्कान के प्रतिभा
अनि सोच्नु त म चाहिँ आएर थुक मात्रै निल्दै बस्नु कति नराम्रो लाग्थ्यो होला।
होइन, मैले तिमीलाई त अभियसली बोलाइहाल्थेँ नि, कहाँ अनि मुस्कानलाई बोलाएपछि प्रतिभालाई छोड्ने कुरा हुन्छ?
हो, दिदीले मात्र मनको कुरा बुझ्नुहुन्छ क्या।
हुँदै हुँदैन नि। हो, जहाँ मुस्कान त्यहाँ प्रतिभा, जहाँ प्रतिभा त्यहाँ मुस्कान।
प्रतिभा मुस्कान
कुन कुन लानु भन्नु त?
हजुर
के लाग्नु पर्छ
के के लैजाने भने यहाँ जे जे देख्छ जम्मै लैजाने हो, तलतिर यो सब लैजाने हो।
ल
यहाँ बन्द गरिदिनु है माथि पनि।
अहिले केही नगर्नु बन्द हुन्छ हौ यिनीहरूलाई पनि, तिमीहरूको टोखातिर कति।
अघि हाल्नुहोस्। कस्तो बबाल देखेको ल यो सुँगुरको मासु कति खानु मजा आउने जस्तो देखेको। अचार। दिदीको खाना कस्तो लाग्छ भएन? मिठो हो।
अँ, मिठो लाग्छ।
सो अब हामी चाहिँ रेडी हुँदैछौँ यस्तो दिदीको क्युट स्टुडियोमा। कत्रो लाइट। किन तिमी त टुवाङ पऱ्यौ त सानो?
होइन यार, यत्तिकै टुवा परिरहेछु म त।
वा अनि दिदी आमा पुरा मेकअप गरेर आउनु भएछ नि, हेरिदिएको नि।
Oh my God, नदेखाऊ God।
वा ल दिदीको हातको खानु पर्ने भयो।
सुजु
सो गाइजहरू अब हामी सुरु गर्न आँटिरहेको छौँ। ओ यस्तो राम्री।
फुस्रो, तर तपाईँले रियलमा हेर्नु भने एकदम फुस्रो हुन्छ।
राम्री राम्री।
सो अब चाहिँ हामी सुरु गर्न आँटिरहेको छौँ। यो मुकबाङ चाहिँ दिदीको च्यानलमा हेर्न नबिर्सनु होला गाइजहरू, please, किनभने मैले नि खाइरहेको छु नि त यति।
Yes yes guys, please.
त्यही भएर
आज first time Pratibha x Muskan collaborate with
Gurung eating channel.
तर दिदीले सोध्नु
Gurung eating channel. Collaborate पनि होइन, हामी त मजाले दिदीबहिनीहरू मजाले मिलेर खाने हो, गफ गर्ने हो। यो खाना भ्याउनै पर्छ भन्ने पनि केही प्रेसर छैन, जति खान मन लाग्छ खाने हो, मजाले गफ गर्दै खाने हो। It's like mukbang भन्दा पनि गफ गरेर खाने
सक्छ, केही चिन्ता छैन दिदी, सक्छ। कस्तो मिठो दिएछ, मलाई त कहिले खाउँ भइसक्यो यार है, कस्तो मिठो दिएको कि।
है। ल धन्यवाद बहिनी।
So let's start अब। ए
यो त धेरै,
म भन्छु ल कति
दिदीको अब हामी रेट गर्छ है।
ओ my God, मलाई त डर लाग्यो साथीहरू, साथीहरू डर लाग्यो।
कुकिङ स्किल रेट गर्ने दिदीको अब।
भन्दा नि
कस्तो बवाल देखिरहेछ यार,
यो त पिरै छैन यार, यो त पिरै छैन कि साथीहरू।
हेर्दा त कस्तो पिरो देखिरहेछ।
पाएँ होइन, पाएन कि, यो लोकल होइन नि त, यो अर्कै हो। यो साइडमा राखौँ, चाहियो भने लिउँला
तर तपाईँको त कस्तो क्युट रहेछ यार यो स्टुडियो दिदी।
हो। Thank you.
एकदम मन पऱ्यो। किन दिदी धेरै ठुलो भएर पनि त राम्रो देख्दैन नि होइन,
तिमीलाई चाहिने यहाँ राख
ठिक्कको तपाईँको क्युट।
ठिक्क के यो चाहिँ यसकै लागि बनाए जस्तो यार।
है। धन्यवाद। पछि पछि यो यति गर्नलाई नि धेरै मेहनत पर्यो नि त नि।
अनि नमस्ते
यहाँ छ है तिमीलाई। बाबा प्लिज नमस्ते, डु नमस्ते।
नमस्ते
उता पनि
नमस्ते आमै
नमस्ते। खै कान्छा त के साह्रो क्युट हो तपाईँको।
जे छ पनि
होइन, ठुलो छोरा पनि ह्यान्डसम छ,
जेठा जेठा हान्छ त, तर कान्छा त अति ल
मेरो ठुलो छोरा चाहिँ ह्यान्डसम छ, अनि सानो छोरा चाहिँ क्युट छ हो, त्यसरी भन्नुपर्छ कि he takes things everything.
ठुलो छोरा त कस्तो ह्यान्डसम क्युट छ क्या,
हो।
त्यही भने। सो गाइज अहिले चाहिँ हामी फ्रिटी क्लिकमा छौँ। अनि यहाँको तपाईँहरूलाई बाहिरको थाहा छैन, तपाईँहरू आउनुभएको छ कि छैन? आउनुभएको छ भने चाहिँ होइन मिस गुरुङ दिदीको दिदी तपाईँको कति उठ्छ होला बिल?
हो किनेको छु कि अस्ति
कति उठ्छ? कतिको सपिङ गर्नुभयो हाम्रो दिदी भन्नु त? 5, 10, 15, 15 गाइजहरू 15K त छुन्छ है, मैले भनेको छु।
नगरौँ।
अब हेर्नु फिक्स मेरो गेस राइट हुन्छ भने दिदीको।
कस्तो काली देखेको नाना, मैले थाहा पाएँ कति तपाईँको कति होला।
मलाई नभए मलाई हार्ट एट्याक आउँछ अब।
चौधी तपाईँको नाम आमा 14।
कति?
14 के?
हँ?
14, 14।
ए मैले मेकअपको प्रोडक्ट
Nice, nice, nice guys, nice. So तपाईँहरूलाई मेरो आउटफिट, ए ला, भिडियो एन्ड हुने बेलामा आउटफिट छ। हामी चाहिँ तिनजना यहाँ आइरहेको छौँ। बाई। सो हामी तिनजना चाहिँ यहाँ प्रिटी क्लिकमा आएको छौँ र यस्तै त हो नि, अब केटीहरूले यस्तो मेकअप गर्नुहुन्छ, हामी भनेको यस्तो गरेर बस्ने मात्रै हो यहाँ, होइन? अरू के काम छ र मेरो त भन्दाखेरि म पनि थोरै थोरै स्किन केयर युज गर्छु मुस्कानको। सो दिदीको हेर्नु, भेना नढल्नु होला है, भेना, भेना प्लिज यो भिडियो हेरेर दिदीलाई दिदीको सपिङ सुनेर नढल्नु होला। एकै ठाउँमा यति पनि छैन अब सामान, यतिको क्या, यति सामानको गाइज। तर राम्रो प्रोडक्टहरूको, जेन्युन प्रोडक्टहरूको पर्छ नै, के गर्नु त। हुन त अब सस्तो पनि पाउँछ, तर सस्तोले चाहिँ अलिकति सेन्सिटिभ स्किनमा त अलिक स्किन जे भयो भने नराम्रो गर्छ, त्यही भएर जेन्युन प्रोडक्टै युज गर्नुपर्छ गाइजहरू, त्यही भन्न चाहन्छु म। बक्साको भेना, यो दुईवटा बक्साको 14,000 परेको छ। किन भन्दाखेरि जेन्युन प्रोडक्टको पर्छ क्या साथीहरू, किन तपाईँहरू पनि जेन्युन प्रोडक्ट युज गर्नु भन्न चाहन्छु म। यहाँ त्यता मेरो हात, अब सरी, यता म पनि थोरै थोरै युज गर्छु बुढीको, त्यही भएर।
I don't use polish. लिउ न, तिमी चुन्नु भने मलाई पर्दैन, ठिकै छ, लिउ न। It's nice. यो लिप्सवाला, यो लिप्सवाला राम्रो छ त।
दुईजना दुईजना म्याचिङ म्याचिङ।
त्यो चाहिँ अलिकति यो ठिक होला, यो त फेरि अति ठुलो।
वे ओठ ठुलो होइन, ओठ त सेक्सी छ त हौ। सो यो चाहिँ मुस्कान र गुरुङ दिदीलाई गिफ्ट गाइज।
आमामामा,
बेबी, यो दुइटा
मुस्कानको ओठ सेक्सी छ कि यो ओठ सेक्सी छ? ल पहिला भन।
मुस्कानकै सेक्सी छ यो त।
अन्त नि किन सेक्सी भन्ने अरूलाई?
होइन, यस्तो सेक्सी पोज दिएको रहेछ भने हौ, के साह्रो। किन घरबाट बाहिर निस्किनुहुन्न दिदीले भन्दै हुनुहुन्छ।
होइन, अब थाहा भइसक्यो नि त, त्यही भएर घरबाट
थाहा भयो,
धनी दिदी, धनी दिदी यत्तिकै भन्छु।
यसरी निस्कियो कि सकियो।
पैसा सक्यो यस्तो यस्तो, फेरि फेरि हेर्नु त, पैसा आयो गयो आयो।
होइन होइन, अब म मेरो नेक्स्ट मेरो मुकबाङको पैसाले आउँछु म सपिङ गर्नु।
Okay guys, okay okay.
ए हजुर, मैले चाहिँ यो
So तपाईँको त सपिङ भयो, आज कस्तो लागिरहेको छ? हाम्रो चाहिँ एक्कासी प्लान बनेकै गुरुङले दिदीसँग। हामी फर्स्टमा न्यु रोड गयो अनि यहाँ आएको, तर न्यु रोडको चाहिँ भ्लग गरेन किनभने अलिकति त्यहाँ धेरै क्राउड थियो नि त, त्यही भएर। सो अब चाहिँ हामी यहाँबाट जान आँटिरहेको छौँ। गुरुङले दिदीहरू यहाँ फेरि के हेर्दै हुनुहुन्छ? फाउन्डेसन, फाउन्डेसन हेर्दै हुनुहुन्छ। सो What कस्तो भयो एक्सपिरियन्स गाइस?
Thank you so much. प्रिटी क्लिकमा आएर नराम्रो एक्सपिरियन्स त कहिले नै हुँदैन नि, it's always nice experience. तर खोल्टीबाट पैसा जाँदाखेरि चाहिँ ब्याड एक्सपिरियन्स हुन्छ।
ओके ओके, खै हाम्रो स्ट्याम्प हानौँ न उयो। It's okay दिदी। सो अब छुट्टिने बेला आएको छ आजको दिनको लागि धन्यवाद भन्न चाहन्छु दिदीलाई, thank you.
मलाई दुःख लागिरहेको छ।
फेरि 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 यसरी नै ह्याङ आउट गर्ने होइन, फेरि राम्रो दिदी।
अलवेज welcome छ त प्रतिभा एन्ड मुस्कान। यस, एकदमै रमाइलो लागिरहेको छ होइन। Thank you so much Pratibha and Muskan, तिमीहरूको टाइमको लागि होइन।
अब फेरि
हो, अनि होइन, जे भने पनि टाइम निकाल्यो नि त, अनि that's why मलाई एकदम खुसी लागिरहेको छ होइन। अनि आज एकदमै वेल स्पेन्ड डे भयो, पैसा पनि सकियो, भ्याइयो गाइस। यतापट्टिको साइडको सिल्भर टाइपको कस्तो दामी होइन।
चप्पलहरू हेर्दै हुनुहुन्छ फेरि। मन जानुहुने?
No.
No no no, already त्यही छ 14,000। सो thank you दिदी, बाई। अब यतै, अब त यहीँबाट बाई हो त। बाई बाई, भ्लगमा चाहिँ बाई, अब गर्दिनँ नि त, By.
Bye bye bye.
So गाइजहरू फेरि नयाँ डे। हिजो चाहिँ एकदमै रमाइलो भयो गुरुङी दिदीसँग र होइन, एकदमै वेल स्पेन्ड डे भनौँ न, अनि एकदमै रमाइलो भयो। धेरै धेरै धन्यवाद भन्छु फेरि पनि दिदीलाई। दिदीले पहिला नै मुस्कानलाई बोलाउनु चाहिँ भएको थियो, तर हाम्रो आफ्नै पनि मिलिरहेको थिएन, किनभने अलिकति त्यतिखेर अरू अरू के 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 भएर जानु पाएको थिएन। त्यो फाइनली दिदीकोमा नि जान पाएँ, एकदम रमाइलो भयो पहिलो कुरा त। र दोस्रो कुरा चाहिँ अब हामी सुरु गर्दैछौँ मुकबाङको लागि। फेरि अब मुकबाङ पनि सुरु गर्नु पऱ्यो नि होइन। दिदीबाट यस्तो हिजो दिनभरि गफ गर्दा म यस्तो मोटिभेट भइसकेको थिएँ कि दिदीबाट होइन, अब त मुकबाङ गर्नुपर्छ भने। सो हामी चाहिँ अहिले गर्दैछौँ मुकबाङको तयारी। भेनाले मासुको यस्तो ललिपप बनाउँदै हुनुहुन्छ है भेना?
दिदीलाई सहयोग गर्दै
यस, दिदीलाई हेल्प मेन त दिदी भयो नि त।
मलाई।
सहयोग गर्दै।
सहयोग गर्दै हुनुहुन्छ भेनाले, यस्तो माया गर्दै हुनुहुन्छ। हेर्नु त तपाईँलाई अदुवा र लसुनहरूको गर्दै हुनुहुन्छ।
अनि म चाहिँ यहाँ फेरि के भन्छ अरे यसलाई, अदुवा र लसुनको पेस्ट बनाउँदैछु।
सो नयाँ मुकबाङ आउँदैछ गाइजहरू, make sure you check it out. अनि दिदीको पनि भनिदिनु त, दिदी किन यत्रो धेरै मेहनत गरिरहनु भएको छ भनिदिनुहोस्।
मेरो पनि भिडियोमा गएर हेरिदिनु होला राम्रोसँगले, अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला, मलाई पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
मेरो नयाँ च्यानल छ, सुशीला तामाङ छ नाम, भन्नु न।
नयाँ च्यानल छ तपाईँ, नयाँ च्यानल छ, सुशीला तामाङ छ मेरो नाम, गएर सर्च गरेर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला
कहिले भन्छ रहेछ। सब्सक्राइब गरिदिनु होला।
भेनाले पनि बोलिहाल्नु भयो है।
भन्न चाहन्छु।
हाम्रो ललिपप कस्तो हुँदैछ?
के
यस्तो बवाल हुँदैछ साथीहरू। आज चाहिँ घरमै पुरै ललिपप बनाएर हामीले, होइन दिदी, ललिपपको मुकबाङ गर्न आँटिरहेको।
यो चाहिँ एक्स्ट्रा
तर दिदीको रेसिपी यत्तिकै बवाल हुन्छ क्या है भेना? दिदीको हात मिठो छ नि है, वाह दामी छ नि दिदीको हात त।
हातै मिठो होइन, दिदीले छुयो कि मिठो,
वाह वाह, फेरि यत्तिको बुढा चाहिँ चाहिन्छ कि जिन्दगीमा साथीहरू। हेर्नु यति सपोर्टिभ हाम्रो ह्यान्डसम हिरो भेना। ऊ दिदी पछाडि फेरि
दिदीले छुनु मात्रै पऱ्यो क्या, सबै कुरा मिठो।
छुयो कि मिठो है, त्यही भएर तपाईँ फिदा हुनुभएको हो क्या दिदीमाथि।
त्यही भएर मोटाइरहेको छु नि। विदेश हुँदा यस्तै थिएँ म, अहिले आएर चाहिँ मोटाइरहेको छु दिदीको हातको खाना
विधि हो दिदी भेना क्या, तपाईँको मिठो मिठो खाना खानु भएर चाहिँ मोटाउनु भएको अरे यत्तिको यतिको।
अरू त त्यस्तै हो, तरकारी चाहिँ अलिक मिठै हुन्छ, साँच्ची नै फुकेको होइन, मिठै हुन्छ भन्छ खै।
कस्तो भन्छौ, मिठो हुन्छ नि, हामीले खान्छौँ त सधैँ,
मिठै हुन्छ है।
फेरि मलाई मैले पकाएको अलिक खै के भएको हो,
मिठो लाग्दैन आफूले पकाएको। तर प्रायः मान्छेलाई त्यस्तै हुन्छ, आफूले पकाएको मिठो लाग्दैन नि त, अरूहरूले मान्छेहरूले पकाएको मिठो लाग्छ है भेना।
तर मेरो चाहिँ
म पनि त्यही हो, मैले पकाएको अरूलाई मन पर्दैन होला जस्तो लाग्छ।
मैले पकाएको चाहिँ प्रायः सबैले मिठो भन्छ।
अनि खासै म पकाउँदिनँ नि घरमा,
हाम्रो घरमा पनि होइन, हाम्रो दिदीहरू क्या, जेठानी दिदीहरू एकदम मिठो हुन्छ, तिमीले पकाएको मिठो हुन्छ, मैले पकाएको मिठो हुँदैन भन्छ, अनि खुब मन पराउँछ मैले
मलाई पनि तपाईँको त मिठो लाग्छ
मेरो घर।
पकाउँदिनँ नि घरमा तरकारी।
हो, तर दिदीले पकाउँदाखेरि त मेरो पनि भात त यति जान्छ, तपाईँको त झोल तरकारी त लास्टै मिठो हुन्छ, लास्टै मिठो हुन्छ। सो त्यही हो गाइजहरू, सो सरी यो मन्थ चाहिँ अलिकति भिडियो पनि हामीले कमै ड्रप गऱ्यौँ, किनभने हामी चाहिँ एकदमै धेरै मुस्कानको मुकबाङमा पनि एकदमै धेरै फोकस्ड पनि थियो। साथै दिदीले नै आफ्नो च्यानल सुरु गर्नुभएको छ, त्यही भएर माया देखाइदिनु होला दिदीको च्यानलमा पनि, तल लिङ्क छ, सब्सक्राइब गरिदिनु होला, रेसिपीहरू हेरिदिनु होला। दिदीले कसरी एकदमै सजिलो तरिकाले, सिम्पल तरिकाले मिठो बनाउनुहुन्छ भनेर चाहिँ फ्याँकेको होइन, कसम तपाईँहरूलाई चखाउन मिल्ने भए चखाइदिन्थेँ, तर भिडियोहरू मिल्दैन।
यदि माया गर्नु, चखाउन पनि चाहनुहुन्छ भने कमेन्टमा आउनु, कुनै दिन मेरो घरमा आउनु, म चखाइदिन्छु।
है त्यो पो त।
मेरो गाउँ पनि घुम्ने गाउँ छ होइन, एकदम घुम्न मिल्ने गाउँ छ, झरना छ।
माथि झर्ना छ, तपाईँहरूलाई थाहा छ कि नै माथि झोर भनेर चाहिँ, यो चाहिँ तपाईँको काठमाडौँ जिल्ला माथि कतिमा पर्छ?
एक नम्बरमा,
एक टोखा नगरपालिका
टोखा नगरपालिका।
एकमा पर्छ।
एकमा पर्छ। त्यहाँ चाहिँ ठुलो झरना छ अनि बोडेश्वर मन्दिर छ है। सो हामी चाहिँ त्यहाँ, तर म त धेरैचोटि गइसकेँ त्यही बाटो भएकोले, तर स्टिल एकदमै राम्रो।
पस्न चाहिँ पसेको छैन
पसेको छु त हौ झरनामा, झरनामा भिजेको पनि छु।
हो। अनि आउनु होला,
मुकबाङको लागि एकजना चाहिँ, ए म्याडम यता हामीलाई पनि दर्शन पाउँ न हौ, के साह्रो है।
अनि आउनु होला, बरु खिलाउँछु। तर मेरो च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला, मलाई पनि माया गरिदिनु होला।
अनि गर्दैन।
अनि अरू त खै के भनौँ र, धेरै धेरै माया गरिदिनु।
50 पिस ललिपप बनाउन आँटिरहेछ है भेना,
सुरु सुरुमा यस्तै हो,
50 पिस। भेना चाहिँ एकदमै यस्तोमा चाहिँ फेरि एक्सपर्ट हुनुहुन्छ है, दामी।
भेनाले बुढीलाई सहयोग गर्दै हुनुहुन्छ,
बुढीलाई सहयोग एकदमै, बुढी खुसी खुसी उता मख।
बुढीलाई सहयोग गर्दै हुनुहुन्छ। मेरो एकदम ह्याप्पी।
वा सो आजको लागि ओभरअल यति नै हो गाइजहरू होइन,
अर्को भिडियो भोलि आउँछ।
अर्को भिडियो भोलि आउँछ। So thank you guys for watching. यति चाहिँ मेरो प्यारी। सो आजको लागि यति नै भन्दै हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
बाई बाई,
र हामीले केही गल्ती गरे, अन्जानमा केही गल्ती भयो भने माफ गरिदिनु भन्दै नयाँ भिडियोको लागि प्रतीक्षा गर्नुहोला भन्ने आशाका साथ बाई बाई।
आशाका साथ बाई बाई।